यी एजेन्डाहरूमा एउटा पूर्वाधार विकास हैन, अर्को त्यो सँगसँगै टुरिज्म, अब एउटा सेक्युरिटीको कुराहरू मैले भनिहालेँ, कृषिलाई छाड्न मिल्दै मिल्दैन हैन, कृषिलाई पनि उत्पादनमुखी यो जुन हुन्छ नि बजार ओरिएन्टेड हुन्छ नि, यो तरकारीको बजारहरू, फलफुल हैन, माछा पालन हैन, यस्तो चाहिँ कन्ज्युमिङ बढी हुने त्यस्तो प्रोडक्सनमा जोड दिनुपर्दछ। र अर्को भनेको एजुकेसन र चाहिँ यो स्वास्थ्यको कुरा। अब पुरानो अञ्चल अस्पताल रहेको छ हैन, गजेन्द्र नारायण सिंह अस्पताल, त्यो अस्पताल हुँदा हुँदै पनि एकदमै जुन म्यानेजमेन्ट एकदम थर्ड ग्रेड छ, खत्तम छ हैन, त्यहाँ डक्टरहरू बस्न नचाहेको अवस्था, भ्रष्टाचारको कुराहरू छन्। त्यस्तै अनि अर्को भनेको शिक्षा। सप्तरीको सन्दर्भमा के भनाइ छ भने म पहाडमा कहीँ गयो भने मैले सप्तरी भने सप्तरीको सरहरू यहाँ हुनुहुन्थ्यो, पर पनि हुनुहुन्छ, पढाउनुहुन्छ भनेपछि सप्तरी जिल्लाले दुर्गम ठाउँलाई उज्यालो बनाएको, तर आफै चाहिँ अँध्यारोमा बस्न बाध्य भएको अवस्था। क्वालिटीको कुराहरू होइन, स्कुल +2सम्म अलि राम्रो रेगुलर शिक्षाहरूको कुराहरू होइन, त्यसपछि यो प्राविधिक शिक्षाको कुराहरू, त्यस्तो चाहिँ एक दुईवटा खोल्न आवश्यक छ। त्यो मान्छेहरू त्यहाँ बस्न खोज्दैनन् कि विराटनगर जान्छन् कि काठमाडौँ आउँछन्, यो +2 हाई स्कुल पढ्नेहरू, इन्जिनियरिङ पढ्नेहरू, त्यति कुराहरूमा ध्यान दियो भने मलाई लाग्दछ त्यो सिटी पूर्वको चाहिँ कोशी किनारको एउटा सिटीको रूपमा रहेको छ, त्यसले चाहिँ राम्रो एउटा इकोनोमिक चाहिँ गेन गर्नेछ र त्यहाँको जनताको जुन किसिमको माइग्रेसन छ त्यसलाई पनि रोक्नेछ। अब म पनि भन्ने हो भने त्यो म मात्रै होइन, धेरै मान्छेहरू छन् त्यहाँ शान्ति सुरक्षा नहुँदा, बिजनेस व्यापार राम्रो नहुँदा, स्वास्थ्य शिक्षा अवस्था नहुँदा विराटनगरतिर जाने, सुनसरी जाने, काठमाडौँ आउने, हाइवेतिर जाने, त्यस्तो अवस्था छ। त्यो अवस्थालाई रोक्नलाई पनि त्यो डेभलपमेन्ट जुन मैले भने एजेन्डाको कुराहरू, त्यसलाई एड्रेस गर्ने र त्यसको लागि लाग्ने, त्यसको लागि मैले मार्गचित्र एउटा खाका कोरेको छु र त्यसलाई लिएर म जानेछु।
तपाईँ विगत लामो समयदेखि काठमाडौँ बस्दै आउनुभएको छ, तपाईँ जागिर पनि काठमाडौँमै गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँ यो चुनावको बेलामा गाउँ जाँदाखेरि जनताले तपाईँलाई भोट चाहिँ किन हाल्ने त?
अब काठमाडौँ बसे पनि विदेश बसे पनि, त्यो विदेश बस्ने काठमाडौँ बस्ने भनेको त मसँग एउटा नलेज छ नि, स्किल छ नि होइन, म त्यसै बसेको छैन नि, ठाउँ गइरहेको ठाउँहरू नै हो होइन। मेरो त मलाई लाग्दछ तराई मधेस सम्बन्धी जति मैले स्टडी गरेको छ, लेखेको छ, त्यस्तो कसैले गरेको छ जस्तो लाग्दैन। तपाईँले हेर्न सक्नुहुनेछ। मैले कुनै फन्डिङ नलिकन मधेस आन्दोलन भइसकेपछि मधेसको मुद्दा मात्र होइन, मधेसलाई आइडेन्टिटी गराउने त्यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक र एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट मैले लेखेको छु। मसँग त्यो किसिमको नलेज, स्किल, आइडिया, भिजन छ। तसर्थ मैले गरेँ भने के भने म अब मलाई त्यस्तो कुनै लोभ, मलाई कुनै जागिर खानु छैन भनेपछि मैले फुल्ली रूपले सामाजिक सेवाको रूपमा यसलाई चाहिँ उपयोग गर्न सक्दछु राजनीतिकलाई, र जनता केन्द्रित भएर म काम गर्न सक्नेछु। पोलिसीमा पनि मैले राम्रो चाहिँ मेरो जुन अनुभव छ त्यसलाई चाहिँ मैले इम्प्लिमेन्ट गर्न सक्नेछु र पोलिसी र डेभलपमेन्ट ग्रास लेभलको जुन डेभलपमेन्ट छ त्यसलाई जोड्न सकेँ भने त अनि बल्ल राम्रो रिजल्ट आउने हो नि। त्यो पर्सपेक्टिभबाट मेरो योगदान महत्त्वपूर्ण हुनेछ जस्तो लाग्दछ।
यदि तपाईँलाई पार्टीले चुनाव टिकट दियो र तपाईँ त्यहाँबाट उठ्नुभयो भने के लाग्छ, तपाईँले जित्न सक्नुहुन्छ?
एकदम अवश्य। म अस्ति गएको थिएँ है सर, र सबै ठाउँ घुमेँ। मेरो कस्तो छ भने बिसरिया भन्ने बित्तिकै त्यो गाउँ जुन हाम्रो पुर्खाहरू छन् त्यसको राम्रै लिङ्केजहरू रहेको अवस्था छ होइन। हाम्रो जुन किसिमको सोसल रिलेसनहरू छ त्यो राम्रै रहेको अवस्था छ। त्यसले गर्दा के छ भने मैले जुन मान्छेहरूको मनस्थिति हेरेँ होइन, त्यो हेर्दाखेरि के भने उनीहरूले आफ्नो भविष्य पुस्ताको चाहिँ राम्रो भविष्य खोजेका रहेछन् होइन, मान्छे राम्रो चाहिँ खोजेका रहेछन्। त्यो किसिमले दाग नलागेका अलिकति भिजनरी मान्छे आयो भने केही नराम्रो नभए पनि राम्रो होला भन्ने त हो नि होइन, त्यो हुन्छ। अनि त्योबाट सिक्ने हो नि त, के राम्रो मान्छे आयो भने सिक्न सक्यो नि त। अब नराम्रै नराम्रो मान्छे भयो भने त के सिक्नुहुन्छ होइन, त्यस्तो अवस्था छ। के राम्रो गरिन्छ त्यो मान्छेहरूलाई आशा छ, किनभने मसँग भिजन छ, दृष्टिकोण छ र मसँग एउटा पब्लिक एडमिनिस्ट्रेसनको लामो अनुभव पनि छ, पोलिसी लेभलको पनि अनुभव छ, तराई मधेसको राम्रो नलेज छ। त्यो सन्दर्भमा मैले त्यहाँ दिन सक्छु भन्ने मैले जुन किसिमको त्यहाँ केही ठाउँमा मैले सङ्गठन पनि बनाएँ, विस्तार गरेँ, इन्ट्रेक्सन गरेँ, भाषणहरू पनि गरेँ। उहाँहरू निकै मलाई प्रभावित भएर मेरो कुराहरू सुन्नुभयो, किनभने ममा कुनै त्यो स्वार्थ छैन, मलाई त कमाउनु छैन, कसैलाई जागिर लाउनु छैन मेरो सन्दर्भमा। यस सन्दर्भमा मेरो आफ्नो स्वार्थ नभइसकेपछि होइन भनेपछि त मैले के गर्न सक्छु नि त भन्ने एउटा चाहिँ मलाई लाग्दछ। मान्छेहरूले पनि बुझ्दो हो र उसलाई चान्स दिउँ न भन्दो होला। मैले त्यो कुराहरू बुझाउनै बाँकी छ र मैले कुराहरूलाई लिएर जान सके भने र विकास सन्दर्भमा मेरो जुन अनुभव छ त्यो मैले सेयर गर्न सक्ने, बुझाउन सक्ने हो भने त एकदमै निश्चय पनि त्यहाँको जनताले बुझ्नेछन् र जिताउनेछ जस्तो मलाई लाग्दछ।